सो यहाँ हाम्रो चाहिँ म चाहिँ आज यता पर्कने भाउजूकोमा पहिरोले के भन्छ पानीले पहिरो गएको छ अरे, त्यो बनाउन जाँदैछु है। कस्तो भएर चाहिँ त मैले पनि देखेको छैन, हेरौँ होइन। अनि हामी चाहिँ 4-5 जना छौँ, सबैजनाले अब काम गर्नु पऱ्यो होइन। र हेरौँ कस्तो हुन्छ, कस्तो कति गएको छ हेर्नु पऱ्यो होइन। म चाहिँ त्यही ढुङ्गा बोक्दै नै होला, त्यही नै हो, खै गाह्रो लाग्ने होला, फेरि केही छैन, जाऊँ कस्तो हुन्छ है त।
उ गर्छ खोलिदिन्छ।
यसमा कुना पनि टिप्नुपर्छ कि यो पुसहरू
यो त उ गर्न यहाँ त उ गर्नु चाहिँ परेको छ पर्नु त।
यो कानको चाहिँ निकालिदिनु क्या, जहिले छ कानै कटाइ हुन्छ।
यसरी पहिरो गएको छ अस्तिको पानीले, यताको पक्का छ,
पक्का पनि हो पहिरो यतासम्म आँ गरेको छ।
यतातिरको चाहिँ गयो। म चाहिँ केटीकेटी स्कुल जानु लागेको छन् है भने।
यतासम्म।
ल यहाँ चाहिँ सुरुवात भयो है हाम्रो। अब दाइको यति गएको छ पर्खाल, अब यो चाहिँ उँभो फाल्ने सुरु भइसक्यो हाम्रो डे वान।
कुरा बुझ्छु जति खाए पनि त म त्यस्तो मन पर्दैन कि। त्यहाँ उसले भनेको थियो, आउँछ आउँछ यहाँ छन् भन् त चोर्ने।
किन रिसिनु हजुर, के भन्ने जरा भन्छ सेरेले फेरि।
होइन, त्यो नाना तर कुराहरू चाहिँ म साथ भन्दैन कि भएको आफ्नो दुखम सुखम भोलि के गर्ने।
हिजो त्यस्तै भयो, मेरो पनि झर्का झर्की भयो एक ठाउँ।
भैँसी काट्नुभयो कि हेर्नु
त्यही भैँसी काट्ने ठाउँमा।
भरे काट्न गएन अन्त यी बहिनी यहाँ त झुट बोल्नु
होइन होइन, काट्न भने म गएन, गोरु बाँधेपछि यसो भुटे सुटे खानु हुन्छ, गाँठी रक्सी खानु हुन्छ
हो
भनेर अनि गएँ।
भैँसीको पनि भुट्टा हुन्छ नि त।
खुर्सानी
तर
अब माटो राख्ने के हुन्न अब त।
हेरकुलो ए
अब
कौन आयो कति लाग्ने त्यो मासु भने मलाई त के लाग्छ त्यति भए हुन्छ, हुन त बिलामा हो भन्ने कुरा भयो।
भोकर यता मात्र गरार होला र यता पनि जान्छ क्या
तर
त्यता गएछ भने फेरि ल्याउने।
फेरि होइन।
कसो गर्ने सब बोकेर फर्काएको त।
यहाँ चाहिँ अब गर्दा गर्दै यति गऱ्यो, यति ढुङ्गा निकाल्यो। अनि अब चाहिँ यहाँ ढलाइ गर्ने भन्ने कुरो आयो।
पानी आयो धेरै के गर्छ के
पानी नआएपछि बेला ढलाइ गर्नु पर्ला भन्ने भयो।
अस्ति गाडी जा पुग्नै जाने
अब चाहिँ माथितिर बाटोमा त्यहाँ गाह्रो लाउँछ, त्यहाँनिर गाह्रो लाउँछौँ हामीहरूले है।
हिजो गाडी त केही भएको थिएन, अस्ति गाडी त गला गरेर त
आज चाहिँ अब उँभो निस्क्यौँ अब हामी चाहिँ। लोट्नुलाई पुसेँ,
खालि बनाएको बनाएछ उहाँ 100 भन्दा माथि जान्न नि भ्युर
खाना सेवा खाना सेवा खाना नै याद
धेरै डर नगर्नुहोस् को, कुनै दिन मिलेन जालान्।
अहिले म थपेको छैन हिजो थप
दुईवटासम्म जाने
बक्सको लस्सी।
हाम्रो चाहिँ यहाँ सुरु हुँदैछ है। अब यहाँ माथि गाह्रो लाउने भनेको यहाँदेखि सुरु हुँदैछ है। बाटो बनाउँदैछौँ र उता ढुङ्गा ल्याउने, अनि यतातिर चाहिँ गाह्रो लाउने सुरु गर्दैछौँ है। त्यहाँ चाहिँ पानी आयो, तर हामीले काम चाहिँ गरिरहेको छौँ र माथितिर गाह्रोलाई काम पनि भइरहेको छ। हामीले यहाँ यता तलबाट ढुङ्गा बोक्छौँ किनकि उता चिप्लो भयो। माथितिर हेर्नुहोस् है,
म त सिसी कमाइ जान्नु, त्यही भएर म त्यति पसन्द नखाने। 4 महिना भनिन्छ फेरि।
कडक्क पर्दाखेरि चाहिँ जेसिबीले चाहिँ गरेको यो हेर्नु दाजु होइन, सन्चै आउनुहुन्छ नि
त्यही तपाईँ मलाई अस्ति भन्थ्यो नि थाने हेर्ने बेला तल हुन्छ। अङ्कल हिँड्यौँ कि अब?
होइन, यसो हेरौँ न बसौँ, के गर्छ कहाँ गएर के गर्नु सर भन्नु पऱ्यो के को लागि।
है अब यसो खट्न जानु पर्यो। अब के जान्छ ल यसो हिँड्नु भयो। समस्या जाउँ फेरि
हेलो गाइज, खासमा के थियो भन्दाखेरि यहाँनिर त्यो उसमा छ कि छैन, भिडियोमा छ, अन छ त्यो भिडियो हो र भनेपछि
खास कोमिन हो कि।
उता थाहा छ।
अब के थियो भन्दाखेरि हाम्रो चेन्नाटो दिवासमा चाहिँ हाम्रो त्यो लाइभ उसमा अन छ, भिडियो अन छ, खानबहादुर,
ओहो ल है ल है, हाम्रो यस्तो छ है, पानी परेको परेको गइरहेको छ अवस्था।
हजुर ठ्याक्कै तपाईँहरूसँग चाहिँ क्याप्चर छ, यताउति छैन।
भिडियो अन छ हो र भने
ल है अब यहाँ खन्ने हो।
ठ्याक्कै त लिल्लै ट्याक्क देखिनुहुन्छ अनि पुछै देखिनुहुन्छ।
ल
यता देखिन्छ।
हजुर हजुर हजुर।
भयो। ल अब हामीले खन्ने यहाँ। ओहो पहिरो गएर यहाँ गर्दै यस्तै गर्ने हो।
खासमा के हो भन्दाखेरि हाम्रो भूमि विकास नगरपालिका 2 मा बाटो स्तर उन्नति गर्नको लागि चाहिँ भनेर हामीले चाहिँ स्क्वायर लिएर आएका थियौँ। त्यसले गर्दाखेरि सानो बाटो थियो यो ठाउँमा। अनि त्यसपछि त्यो कारणले गर्दाखेरि जेसिबी लिएर आएको कारणले गर्दाखेरि उसको चेन तलको पट्टिको जुन चेन हुन्छ त्यसले चाहिँ मोड्दाखेरि यो ठाउँमा चाहिँ अलिकति बाटोको चाहिँ स्तर बिग्रेको थियो।
होइन मैले अनि भर्खर लिएर आएको नि,
त्यो कारणले गर्दाखेरि
गलिनु भयो त्यो फेरि।
बिग्रेको कारणले गर्दाखेरि अब यसलाई चाहिँ पुनर्निर्माण गर्ने भन्ने हाम्रो कार्यक्रम योजना छ। त्यही हो मेन कुरो चाहिँ। अब विकासले विनाश पनि गर्छ र विकास पनि हुन्छ भन्ने कुरा।
अझै गाह्रो कम्प्लिट हुनु लागिसक्यो, उतातिर भयो हुनुहुन्छ, बोके बोक्छ, ढुङ्गा बोकिराखेको छ।
फेरि गर्छु यसो।
पुसै कस्तो भइरहेछ त गाह्रो?
काम एकदम ठिक भइरहेछ, काम चलेछ
हजुर हजुर।
अस्ति त्यत्रो बेर चिच्याएर भएन कर, आज पनि त्यस्तै होला
अहिले।
जमानामा।
ए काम भइरहेछ, काम चलेछ।
हजुर, मालिकलाई के भन्नुहुन्छ त?
मालिकलाई केही भन्दिनँ मैले। पर्खाल अब यहाँ लाउने क्रम चलिरहेको छ।
हजुर
अब तलतिरको सिमेन्ट लगाएर बनाउने भन्ने कुरो भयो, डिबिसी हानेर भन्ने कुरो भयो।
हजुर
र आजलाई लगभग मेचिन लगाइसक्यो।
काम भइयो। अनि साइलाबा कस्तो भइरहेछ काम? ओ साइलाबा कस्तो भइरहेछ काम?
काम त कस्तो हुने, आफू त काम गर्न आयो मान्छे, म त हेल्प गर्न आएको।
हजुर,
कस्तो हुने कस्तो हुने,
हेल्प गर्नु पनि त्यहाँ
हेल्प गर्न कति मजा आयो
ठिकै ठिकै छ,
हो र? ल र ठुल्दैले के भन्न चाहनुहुन्छ?
हेल्प गर्नु
म त ठिक छु।
हजुर,
सन्ति छ, सन्ति छ भने
शान्ति शान्ति छ।
माटो बोका बोक्छ,
यो जान
हेट गाह्रो लाउनु जान्दैन यार, कसरी लाउने भाइ?
यहाँ क्या माटो बोक्न म सिकाउँछु।
नर्मल मैले जान्छु गएर भन्नु
माटो बोक्न त हामीलाई सिकाइहालिन्छ नि त।
खोला बाला उहाँ खोलाले उ गर्न मासु खायौँ होइन।
यो चाहिँ हाम्रो फिनिसिङ हुँदैछ गाह्रोको लास्टमा यो हामीहरू।
मासुको यहाँ सिँगो चोट खुवाछ निले चाहिँ
कहिले
हुन्छ यो नखनको, यो पक्का जमिन नखनको
यो समुद्र होइन
यस्तो बनाइयो भनेर भन्दै घरको
ल यहाँदेखि सुरु भएको यहाँ है, यहाँदेखि उठाएको है हामीहरूले लगभग 1.5-2 घन्टामा भइयो।
राख राख राख
वहाँ ढुङ्गा बोक्यो, प्लस उता ढुङ्गा बोक्यो, दाइले पनि ढुङ्गा बोक्ने, बाँकी गाह्रो लगाउने, यो माटो साटो बोक्ने सरहरू यहाँ यता हुनुहुन्छ।
ढुङ्गा त
पर्दै भयो। त्यो माटो हाल्नु।
That's finish है, खतम गरियो, काम भइयो अब। हजुर।
पर्दैन क्या।